ए राजजी, तपाईँको अघिको अभिव्यक्ति छ नि अलि आपत्तिजनक छ।
अध्यक्षज्यूले चाहिँ पार्किङ दिनुपर्छ भनेर भन्नुहुन्छ, हामी दिन सक्ने अवस्थामा छैनौँ। मैले त्यहाँको आफ्नो होइन, अस्ति एसपी साहब, मेरो स्वयं एसपी साहबलाई चाहिँ म भन्दैछु,
मैले निःशुल्क पार्किङ भन्दाखेरि सशुल्क निःशुल्क कुरा आउँछ। मैले कहाँ भनेको छु अनि यहाँ कुरा सुन्नुहोस्, म यो 15वटा 22वटामा भन्छु। अहिले मलाई के लागिरहेको छ भने 22वटा पनि महानगरभित्र पर्छ कि पर्दैन भन्ने म शङ्का लागिरहेको छ।
वडाबाट चाहिँ प्रतिनिधि बस्न नमानेको भन्ने मलाई रिपोर्टिङ छ।
ए राजजी, तपाईँको अघिको अभिव्यक्ति छ नि अलि आपत्तिजनक छ। वर जनप्रतिनिधि चाहिँ रोबरमा बस्न मानिएन भन्ने कुरा त्यो तपाईँले भन्न पाउनुहुन्छ?
नगर प्रहरी र जनप्रतिनिधिमा के भएको हो, पर्खालको विषय के हो, अख्तियारबाट के आएको हो, अदालतको के हो, विषय बुझेर अनि सम्बन्धित वडालाई जानकारी दिनुहोला।
कम्प्लेन हो कि के हो उहाँको? उहाँले कम्प्लेन गर्न पाउँछ कि पाउँदैन? उहाँको चाहिँ यहाँको हाम्रो अर्गानोग्राममा उहाँको प्रोटोकल के हो?
त्यो पर्खाल भट्काएर चाहिँ बाटो चाहिँ खुला गर्यो, गेट पर्खाल जम्मै हाम्रो नगर प्रहरी आएर भट्काएको देखिन्छ।
प्रत्येक हाम्रो प्रहरीलाई, त्यहाँको अफिसरलाई चाहिँ सम्बन्धित अध्यक्षज्यूहरूलाई चाहिँ समन्वय गर्नु भनेको छु। प्रत्येकमा भनेको छु, कुनैमा छुट्या भएदेखि
त्यसो भए तपाईँको अफिसरले तपाईँले भनेको नमानेको हो?
तत्कालैको लागि त्यहाँ चलन चल्ती नगराउने भनेर आदेश दिएको छ।
दर्शकवृन्द, केही दिन अघि मात्र महानगर प्रहरीले सार्वजनिक बाटोमा लगाइएको गेट र पर्खाल अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निर्देशनमा भत्काएको थियो। काभ्रेको एक वडाध्यक्षले किनेको उक्त जग्गा जाने बाटोको पर्खाल र गेट भत्काएको विषयलाई लिएर आज काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठकमा चर्चा भएको छ। उक्त वडाका वडाध्यक्ष ईश्वरमान डंगोल र 22 का वडाध्यक्ष चिनीकाजी महर्जनले यो विषयलाई लिएर महानगर प्रहरीलाई घेरेका छन्।
13 गते पर्खाल भत्काइयो, हाम्रो नगर प्रहरीहरू आएर भट्काइयो। त्यो ठिक छ, अब भट्काउनु पर्ने भए भत्कायो, त्यसमा आपत्ति भएन। र वडालाई अब ठिक छ, जानकारी गराएको भए राम्रो हुन्थ्यो, जानकारी गराएन भट्कायो, ठिक छ। तर वास्तवमा चाहिँ त्यो कुरा चाहिँ वडा अध्यक्षलाई आरोप आइरहेछ। के भन्दा वडा अध्यक्षले नभट्काएको पर्खाल हामीले चाहिँ भट्कायौँ भनेर जुन त्यो जग्गा धनी जुन चाहिँ पारीको पर्खाल छ बिचमा, यतातिर जग्गा छ यतातिर बाटो छ, त्यो चाहिँ के भन्दा पर्खाल भट्काइसकेपछि उसलाई 2-4 रोपनीको सुविधा पुग्ने। त्यो कुरा के हो भन्दा हामीले चाहिँ अध्ययन गर्दाखेरि पहिला पनि भट्काउने भनेर आएको थियो, मालपोत नापी सबै लिएर आएको थियो। त्यो अध्ययन गर्दाखेरि उच्च अदालतले त्यो पर्खाल यताकै चाहिँ हो, त्यो पर्खाल भएको कारणले, निजी पर्खाल भएको कारणले बाटो दिन नसकिने भनेर उच्च अदालतले निर्णय नै गरेको छ। त्यो कारणले हामीले त्यहाँ चाहिँ रोबरमा बसेनौँ र त्यसको चाहिँ अख्तियारबाट चाहिँ वडामा किन वडा अध्यक्ष अथवा सदस्यहरू त्यसमा रोबरमा नबसेको त्यसको स्पष्ट जानकारी अख्तियारले पनि माग्यो। हामीले अख्तियारलाई पनि जानकारी गरे, यो उच्च अदालतले बाटो दिन नमिल्ने पर्खाल निजी भएको कारणले भन्ने कुरा चाहिँ त्यही जानकारी गराएँ। तर अस्ति अचानक त्यो पर्खाल भट्काएर चाहिँ बाटो चाहिँ खुला गर्यो, गेट पर्खाल जम्मै हाम्रो नगर प्रहरी आएर भट्काएको देखिन्छ। अब त्यो चाहिँ के भन्दा फेरि उनीहरू चाहिँ अदालत गयो, उच्च अदालतले तत्कालैको लागि त्यहाँ चलन चल्ती नगराउने भनेर आदेश दिएको छ। अर्को चाहिँ निर्णय नभएसम्म अल्पकालीन आदेश चाहिँ अहिले त्यहाँ त्यो बाटोमा प्रयोग गर्न नपाइने भनेर भनेको छ। अब मलाई कन्फ्युज भयो, वडामा आएर चाहिँ यो निर्णय भएको छ, तपाईँले भट्काउनु भयो महानगरले, अब तपाईँले चाहिँ त्यो जुन चाहिँ प्रयोगमा नल्याउने गरी चाहिँ रोकिदिनु पर्यो वडाले भन्यो। मैले भने अब यो वडालाई पनि थाहा छैन, वडा उपस्थिति भएको छैन, त्यसकारण चाहिँ यो कुरा चाहिँ म अब कार्यपालिकामा राखौँला, कार्यपालिकाले जे निर्णय भन्छ त्यही कुराहरू हामी तपाईँलाई भनौँला भनेर आएको छ। अब त्यो चाहिँ के भन्दा अदालतले निर्णय गरेको कुरा, अदालतले चाहिँ त्यो बाटो छैन, त्यो निजी पर्खाल हो, त्यो पर्खाल भत्काएर बाटो दिन मिल्दैन भन्ने कुरा हामीले कसरी गएर चाहिँ त्यहाँ भट्कायौँ? अलिकति वडासँग सहकार्य गरेको भए हामीले चाहिँ प्रश्न भनिदिन्थ्यो होला, तर वडालाई जानकारी नदिई, अब जानकारी दिलाउन चाहिँ चाहेन होला, ठिक छ। अब नियम कानुन अनुसार सिस्टम अनुसार भट्काउने भए त ठिकै छ। अदालतले चाहिँ गरेको निर्णय चाहिँ अब वडाले चाहिँ हामी सक्दैनौँ, अदालतले यो निर्णय छ भनेर पन्छिने। अनि अहिले चाहिँ अस्ति चाहिँ भट्कायो पनि, मैले पनि त्यहाँ सुने टिभीले, अर्को त्यो भट्काउने पक्षले वडाले चाहिँ हामीलाई बदमासी गर्यो, यसो गर्यो उसो गर्यो, वडाले चाहिँ यो चाहेन, त्यसकारण हामीले महानगर ल्याएर भट्कायौँ भन्दाखेरि महानगर वडा भने त एउटै हो होइन, त्यो त अलग होइन। तर यहाँ चाहिँ देखाउनु खोजेको के भने वडाले नचाहेको महानगरले चाहेको, अथवा वडाले केही चाहिँ बदमासी गरेको अथवा महानगरले त्यसलाई क्लियर कट गरेको भन्ने कुरा चाहिँ आशय आयो। यसको चाहिँ अलिकति प्रश्न गरिदिएको भए राम्रो हुन्थ्यो।
यसमा चाहिँ के भएको भनेदेखि सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई पत्र लेखिएको, नभत्काएको र किताबनामा सहित खोलेर चाहिँ त्यो भत्काइदिनु भनेर आएको र जिल्ला प्रशासन कार्यालय महानगरपालिकाले लेखेको र हाम्रो प्रहरी बलमा लेखिआएको, त्यसको आधारले भत्काइएको त्यो। अख्तियारबाट चाहिँ जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रशासन कार्यालयबाट चाहिँ काठमाडौँ महानगरपालिका र हाम्रो प्रहरीलाई तोक्लाएर आएर भत्काइएको अवस्था हो। धन्यवाद।
हस्, धन्यवाद।
म अलिकति मेयर साहब यसको निर्णय पनि म सुनाउँछु, त्यो होइन, अब अलिकति अध्ययन गरेर गरेको भए राम्रो हुन्थ्यो। तर यहाँ चाहिँ के भन्दाखेरि यो 70 साल 3/3 चाहिँ भएको निर्णय के छ भन्दा उच्च अदालतले निर्णय गरेको सिद्धान्त निवेदकले जुन कार्य रोकी पाउन निषेधाज्ञाको आदेश माग गरेको छ। पहिले चाहिँ त्यो बाटो खोली पाऊँ भनेर चाहिँ त्यो घुसुङ गुरुङ भन्ने पहिला यो जग्गा किन्नुभन्दा अगाडिको मान्छे अदालत गएको थियो र सो कार्य सम्पन्न भएमा निषेधाज्ञाको आदेश जारी हुन सक्दैन। कार्य सम्पन्न हुनु भनेको निषेधाज्ञाको आदेश जारी हुने आधार र अवस्था अन्त हुनु हो। अत प्रस्तुत विवादमा मिसिल संलग्न ब्लुप्रिन्ट नक्सा तस्बिर फिल्ड प्रतिवेदन र जिल्ला प्रशासन कार्यालय काठमाडौँ मिति 2070 3/3 भएको निर्णय समेतबाट निवेदकको किता नम्बर 210 भनेको चाहिँ त्यो अहिले चाहिँ भट्काउने माग दाबी गर्ने, कि नम्बर 6 भनेको त्यही चाहिँ के भन्दा अब यो चाहिँ पहिला भएको चाहिँ यो किता हो। 6 भागको बिचमा पहिलेदेखि नै पर्खाल रहेको देखिन्छ। 210 र 6 को बिचमा पर्खाल पहिलेदेखि नै पर्खाल रहेको देखिन्छ। वस्तुत निषेधाज्ञा भनेको भइरहेको पर्खाल भट्काउने अवस्था होइन, अहिले पर्खाल भट्काएको छ। सर्वोच्च पुनर्वेदनले के भनेको छ भन्दा निषेधाज्ञा उसले माग्यो भनेको भइरहेको पर्खाल भट्काउने अवस्था होइन, साथै किनम 6 को जग्गा निवेदक समेत प्रयोग गर्न पाउने बाटो हो होइन भन्ने सन्दर्भमा तथ्यभित्र प्रवेश गरी सबुत प्रमाण बुझी निर्णय गर्न निषेधाज्ञा सिद्धान्त र प्रतिकूल अनुमति प्रदान गर्दैन। तत्सम्बन्धमा सन्धिहार निकाय उजुर गरेको बखत ठहरे बमोजिम हुने नै हुँदा निषेधाज्ञा रोबरबाट बोल्न मिल्ने देखिएन। यसको परिप्रेक्ष्यमा निवेदक माग दाबी बमोजिम निषेधाज्ञा आदेश जारी गर्न औचित्य सिद्धान्त उपयुक्त देखिएन भनेर प्रष्टै भनेको छ।
सबै आफ्नै परिवार हो नि, हामी एउटै परिवारको सदस्य हो। 15मा जाँदाखेरि, 13मा जहाँ जाँदाखेरि पनि यो विभागबाट कर्मचारी जाँदाखेरि सम्बन्धित वडासँग सहकार्य गरेको भए, समन्वय गरेको भए सायद यस्तो दुर्घटना हुँदैन थियो कि। हामी पनि एउटा चाहिँ अब वडा वडामा चाहिँ जनप्रतिनिधिहरू जनतासँग बसिआएकै हो। त्यो विषयमा, त्यो भूगोलको विषयमा उहाँले जतिको महानगर प्रहरी विभागमा कर्मचारी थाहा हुने भन्ने कुरा त होइन। त्यो भएको कारणले सम्बन्धित ठाउँमा सम्बन्धित जनप्रतिनिधिसँग सरसल्लाह गरेर समन्वय गरेको यस्तो दुर्घटना हुँदैन। त्यो भएको कारणले म सचेत गर्न चाहन्छु, मेरो वडामा पनि यस्तो केही विषय छ भने वडा अध्यक्ष छ, सदस्य छ, त्यहाँ स्थानीय सरसल्लाह गरेर गर्न अनुरोध गर्न चाहन्छु। यो विषयमा म थप प्रश्न चाहिँ हाम्रो राज्यलाई अनुरोध गर्न चाहन्छु। भएको चाहिँ के हो,
श्रीमान प्रमुखज्यू, उपप्रमुखज्यू, कार्यपालिका सदस्यज्यूहरू, प्रत्येक वडामा चाहिँ हाम्रो प्रहरीलाई समन्वय गर्न हामीले भनेका छौँ। प्रत्येक वडामा, जस्तै मैले पर्टिकुलर केसमा चाहिँ अहिले न्युरोडै भने अध्यक्षज्यूले चाहिँ पार्किङ दिनुपर्छ भनेर भन्नुहुन्छ, हामी दिन सक्ने अवस्थामा छैनौँ। मैले त्यहाँको आफ्नो होइन अस्ति मैले एसपी साहब, मेरो स्वयं एसपी साहबलाई चाहिँ म भन्दैछु,
मैले निःशुल्क पार्किङ भन्दाखेरि सशुल्क निःशुल्क कुरा आउँछ। मैले कहाँ भनेको छु अनि यहाँ कुरा सुन्नुहोस्, म यो 15वटा 22वटामा भन्छु म। अहिले मलाई के लागिरहेको छ भने 22वटा पनि महानगरभित्र पर्छ कि पर्दैन भन्ने म शङ्का लागिरहेको छ। 22वटामा अहिले विशेष व्यवहार भन्ने कि दुर्व्यवहार हो। मैले के भनेको छु, यो चाडबाडको बेला, दसैँको बेला अस्ति के भयो, दुई चारवटा परिवार मोटरसाइकलमा आयो, नसिगलीको गल्लीमा राखेको मोटरसाइकल जहाँ गाडी गुड्दैन त्यहाँ अलि चाक्लो ठाउँ थियो, त्यहाँ राखेको मोटरसाइकल 15-20 उठाएर ल, त्यसमा चाहिँ कस्तो पनि पऱ्यो, दुईजना बच्चा बोकेर आएको परिवार पनि पऱ्यो। त्यो मान्छेहरू वडामा आएर कराउन थाल्यो कि त्यहाँ नो पार्किङको बोर्ड राख्नु पऱ्यो तपाईँहरूले, त्यो गाडी गुड्ने ठाउँ पनि होइन, तपाईँको व्यवस्थापन पुगेन भन्ने खालको कम्प्लेन आयो। मैले यो कुरा चाहिँ उहाँलाई जाहेर गराएको थिएँ। अनि उहाँको चाहिँ के भयो भनेको छ भने त्यहाँ मेयर साहबसँग कुरा गर्नुहोस् भन्नुहुन्छ। मेयर साहबसँग चाहिँ सोध्नुपर्ने, सम्बन्धित वडासँग सोध्नु नपर्ने। यो वडा भनेको, यो महानगर भनेको कसको, हामी सबैको होइन। त्यो भएको कारणले म के भन्न चाहन्छु, म अहिले यो विषय चाहिँ त्यो होइन, 22 वडाको विषयमा फेरि फरक ढङ्गले कुरा गरौँला, अलग्गै कुरा गरौँ। 15 वडामा भएको विषय के हो भन्न खोजेको मैले, त्यहाँको 15 वडाले यहाँ कम्प्लेन गरिरहेको छ समन्वय भएन भनेर, त्यसमा हुनुपर्ने कि नपर्ने? तपाईँले डोजर लान अगाडि त्यहाँ पर्खाल भट्काउन के रहेछ भन्ने कुरो
यसमा स्पष्ट कुरा के हो भनेदेखि प्रत्येक हाम्रो प्रहरीलाई त्यहाँको अफिसरलाई चाहिँ सम्बन्धित अध्यक्षज्यूहरूलाई चाहिँ समन्वय गर्नु भनेको छु। प्रत्येकमा भनेको छु, कुनैमा छुट्यायो भएदेखि
त्यसो भए तपाईँको अफिसरले तपाईँले भनेको नमानेको हो, त्यसको जवाब को हो नि? तपाईँको अहिले कुरा अनुसार त तपाईँको अफिसरले तपाईँले भनेको कुरा चाहिँ नमानेको देखियो, त्यसको चाहिँ अब जवाब को त?
अनि त्यो मान्छे सजायको भागीदार हुन्छ कि हुँदैन? त्यो पर्खाल भट्काएको त हामीले क्षतिपूर्ति दिने कि नदिने?
मलाई प्राप्त सूचना अनुसार 15 नम्बर वडाको जुन अस्ति पर्खालको कुरा छ, वडाबाट चाहिँ प्रतिनिधि बस्न नमानिएको भन्ने मलाई रिपोर्टिङ छ र त्यो म के हो यथार्थ बुझ्छु। हामीले प्रत्येक वडामा काम गर्दाखेरि वडाको प्रतिनिधि बिना वडा अध्यक्षज्यू सदस्यज्यू बिना हामी कामै गर्दैनौँ।
ल भन्नुहोस्।
आखिर कानुनी व्यवस्था नै त्यो छ। तर त्यहाँ केही ल्याप्सेस भएदेखि म त्यसमा बुझेर जवाब दिनेछु। धन्यवाद।
यसमा चाहिँ यस्तो छ, मैले भने हामी चाहिँ के भन्दाखेरि नापीले नापिन आउँदाखेरि हामी गएको थिएँ, अनि त्यहाँको सरकारवालाहरूले उच्च अदालतले यस्तो निर्णय गरेको छ, त्यो निर्णय विरुद्ध चाहिँ जान पाउँदैन तपाईँहरू भनेर त्यो निर्णय चाहिँ हामीलाई जानकारी गरिसकेपछि अब उच्च अदालतले नै यो पर्खाल छ, भट्काउन मिल्दैन, बाटो दिन मिल्दैन भनेर भनिसकेको अदालतले के अदालतबाट सुधार आउनु पर्यो। मैले उहाँलाई भनेको के भन्दा अदालतबाट सुधारेर ल्याउनुहोस् अनि मात्र हामी आउँला, नत्र अदालतले चाहिँ होइन प्रष्ट बोलेको कुरामा हामी प्रतिनिधि चाहिँ यहाँ उपस्थिति सिग्नेचर गर्दैनौँ, बाटो छ भनेर गर्दैनौँ, अदालतले छैन भनेको छ अनि हामी बाटो छ भनेर गर्ने। अनि उहाँहरूको भनाइ पनि के भन्दा वडाले सहयोग गरेन, प्रतिनिधि उपस्थिति भएन भन्छ। अब अदालतले चाहिँ अदालतको विरुद्धमा हामी चाहिँ त्यहाँ उपस्थिति भएर सिग्नेचर गर्ने त्यो त हुँदैन। अदालतको चाहिँ के भन्दा मानहानि हुने कुरा चाहिँ हामी गर्छौँ र प्रष्ट निर्णय भएको कुरामा त्यो भएर हामी चाहिँ त्यो उपस्थिति भएको सिग्नेचर नगर्या हो।
ठिक छ, यो विषयमा प्रमुख प्रशासनिक अधिकृतज्यूलाई एकचोटि नगर प्रहरी र जनप्रतिनिधिमा के भएको हो बुझेर एकचोटि उ गर्न खबर गर्नु। यो अहिले नै थाहा भयो, अगाडि हिजो अस्ति नै थाहा भएको भए हिजो अस्ति हुन्थ्यो, कार्यपालिकामा मात्रै आयो।
वडा सदस्य वा वडा अध्यक्ष जनप्रतिनिधि रोहबर बस्न नमानेको भन्ने उहाँको जुन कम्प्लेन हो कि के हो उहाँको? उहाँले कम्प्लेन गर्न पाउँछ कि पाउँदैन? उहाँको चाहिँ यहाँको हाम्रो अर्गानोग्राममा उहाँको प्रोटोकल के हो? उहाँले वडा अध्यक्षले यस्तो खालको क्वेसन गर्न पाउँछ कि पाउँदैन? कमेन्ट गर्न पाउँछ कि पाउँदैन? उहाँले चाहिँ सम्बन्धित वडामा गएर वडा अध्यक्षको आदेश मान्ने, वडा अध्यक्षको निर्देशन मान्ने कि उहाँले चाहिँ आफ्नै विवेकले प्रयोग गरेर काम गर्ने नीति के हो? ए राजजी, खै तपाईँको अघिको अभिव्यक्ति छ नि अलि आपत्तिजनक छ। वडा जनप्रतिनिधि चाहिँ रोहबर बस्न मानेन भन्ने कुरा त्यो तपाईँले भन्न पाउनुहुन्छ? त्यो कुरा त अदालतले क्वेसन गर्ने हो। यदि कुनै पनि वडामा जनप्रतिनिधिहरू वडा अध्यक्ष वा सदस्य रोहबर बस्न मान्दैन भने कार्यान्वयन नहुने हो। सम्बन्धित वडाको वडा अध्यक्ष जनप्रतिनिधि वडा सदस्य माथिल्लो तहबाट निर्णय भएर आयो भने चाहिँ त्यो अर्कै विषय हो। तपाईँले आफैले क्वेसन गरेर आफै नै आफ्नै विवेक प्रयोग गरेर त्यहाँ कार्यान्वयन गर्न चाहिँ पाउँदैन।
ठिक छ, यो विषयमा प्रमुख प्रशासनिक अधिकृतज्यूलाई नगर प्रहरी र जनप्रतिनिधिमा के भएको हो, पर्खालको विषय के हो, अख्तियारबाट के आएको हो, अदालतको के हो, विषय बुझेर अनि सम्बन्धित वडालाई जानकारी दिनुहोला।